जति बेला किङ ज्ञानेन्द्रले टेकओभर गरेर तुलसी गिरी र कृतिन्द्र विष्टलाई चाहिँ उपाध्यक्ष बनाए नि, त्यसको ठाउँमा राजेश देवकोटालाई बनाएको भए सिनारियो नै अर्को हुन्थ्यो
गलत गरे राजाले त्यति बेला पनि,
होइन। त्यो बेला पनि राजाले गलत गरे। अनि अर्को कुरा उनले गरेको गल्ती, आज राजा ज्ञानेन्द्रले म पानीमाथिको ओभान हुँ भनेर भन्नु नै बेकार छ कि हिजो उसलाई चान्स दिएको होइन। इभन अमेरिकाले पनि उसले टेकओभर गरेपछि कुशासनका विरुद्धमा चाहिँ नेताहरूलाई जेल हालिन्छ भने त्यो चाहिँ स्वागतयोग्य कुरा हो भन्ने हिसाबका कुरा पनि बाहिर आएका थिए। तर राजा ज्ञानेन्द्रलाई के भयो भने एकातिर एउटा खुट्टा चाहिँ के अरे राजतन्त्रात्मक उसमा हाल्ने, अर्को चाहिँ फेरि प्रजातन्त्रात्मक चाहिँ नाउमा हाल्ने, अनि दुईवटा नाउ चाहिँ अगाडि बढेपछि त पानीको लहरले त्यो नाउलाई चाहिँ यसरी किनारा लगाउने बित्तिकै मान्छे चाहिँ तल खस्छ। त्यही भएको हो राजा ज्ञानेन्द्रको पालामा उनको गल्तीले। अथवा चाहिँ शेरबहादुर देउवालाई हटाउनु पर्ने आवश्यकै थिएन। माधव नेपालले प्रधानमन्त्री खोजेको बेलामा उसलाई दिएको भए पनि हुन्थ्यो होइन, सूर्यबहादुर थापालाई निरन्तर गरेको भए पनि हुन्थ्यो। अर्काको काँधमा बन्दुक राखेर पड्काइरहन पाउने अनि आरोप पनि नलाग्ने त्यो अवस्था, त्यो अवसरलाई कसले गर्दा गुमाएको? हामीले गुमाएको हो, राजाले नै गुमाएको।
राजाले नै हो।
त्यहाँबाट अहिले अब मलाई त के लाग्दैछ भने बाबुराम भट्टराईले भने जस्तै राजाले चाहिँ आफूले आफैलाई चाहिँ सरकारको नियन्त्रणमा राख्ने वातावरण सिर्जना गरेको हो कि जस्तो लागेको छ मलाई त।
जस्तो राजा निकट राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा दुई तिनवटा पार्टी छन् नि, एउटा कमल थापा नेतृत्वको, राजा यी दुईटा पार्टी मिलेर भोलि राजा यही पार्टीमा आएर जसरी यो राजनीतिक प्रक्रिया अघि बढाउँदा कस्तो हुन्छ?
हजुर। अब त्यो चाहिँ राजाले अब आफ्नै किसिमको पार्टी खोल्ने कि भइरहेको पार्टी कमल थापाकोमा जाने कि अब राजेन्द्र लिङ्गदेनकोमा जाने? भोलि राजा चाहिँ राजनीतिमा जाने कुनै पार्टी खोजिरहेछन् भन्यो भने त फेरि लाम लागेर पार्टीहरू जान्छन् नि, हाम्रोमा आउनु पऱ्यो सरकार, हाम्रोमा आउनु पऱ्यो सरकार भन्दै होइन।
यो अहिलेका कम्युनिस्टहरू अथवा काङ्ग्रेसहरू पनि जान्छन्?
सम्भावना होइन, पार्टीकै रूपमा त अब भन्न सकिँदैन, तर व्यक्तिहरू चाहिँ कित्ताकाट हुन्छ। राजा ज्ञानेन्द्रले साहसपूर्वक म राजनीतिमा होमिएँ, म चाहिँ जनताको मतबाट चाहिँ परीक्षण भएर आउँछु, हारे हार्छु जिते जित्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने हो भने त्यो मैले अघि पनि भने यो धेरै ठुलो चुनौती हुन्छ। दलहरू धराशायी हुन सक्छन्, तर
जनताले पत्याउलान्?
जनताले पत्याउँछन्। तर यी दलहरूले अहिले भइरहेको चाहिँ शक्ति प्रयोग गरेर उनलाई जेल नेल गर्न सक्छन्, त्यो स्थिति आउनै दिँदैनन्।
यदि आउन खोजे भने जेल नेल प्रयोग गर्न सक्छन्।
सक्छन्।
जसरी नयाँ पार्टीका हाम्रो सभापति रवि लामिछानेलाई विभिन्न काण्डमा मुछाइए भनिन्छ नि, त्यसै गरी उनलाई पनि विभिन्नमा जेल नेल गर्न सक्ने सम्भावना छ।
सक्छन्। हजुर
हुन्छ, अब यो विषय बदलौँ, अब थोरै फरक अब राष्ट्रको विषयमा पनि कुरा गरौँ।
हजुर।
जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिँदै आएको सहयोग, जस्तो युएसआइडी भयो, एमसिसी भयो होइन, यो नेपालमा पठाउनु नै खतम हो, ठगी भइरहेछ, यो नेपालमा सबै ठगीको काम हो, यो चाहिँ बन्द गर्नुपर्छ भनेर बन्द गरिहाले होइन। जस्तो हाम्रै छिमेकी देश भारतले त एउटा हिसाबले भन्दाखेरि नेपाललाई हेप्न खोजेको बेला बेला प्रयास गरिरहन्छ, हेप्छ पनि, तर एउटा कलेजले पनि त्यहाँका विद्यार्थीहरूलाई के ठुला कुरा गर्छौ, तिमीहरूको देशको बजेटभन्दा त हाम्रै स्कुलको बजेट ठुलो छ, अनि तिमीहरू बढी कुरा गर्ने भनेर जस्तो नेपाललाई जस्तो असह्य आरोप लगाइयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
असह्य भएदेखि त यसको जवाफ दिइसक्थे सरकारी तौरबाटै, शिक्षा मन्त्रालय अन्तर्गत अथवा चाहिँ टियुले नै उतापट्टिबाट युनिभर्सिटीले गरेको छ भने हामी पनि एउटा कुनै युनिभर्सिटीलाई उठाएर चाहिँ त्यसको जवाफ दिनुपर्छ भन्ने हुन्थ्यो होइन। अनि अब यो चाहिँ कस्तो भने हामीलाई रिस उठेको कारण चाहिँ विदेशले हेप्दाखेरि रिस उठ्ने कुरा स्वाभाविक हो क्या नागरिकलाई। तर अहिले तपाईँले दुईवटा व्यक्तिको नाम लिनुभयो, दुईवटा संस्थाको, एउटा डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्पले चाहिँ अब युएसआइडीको चाहिँ बजेट पनि रोक्ने अनि यो एमसिसीको पनि बजेट रोक्ने होइन।
एमसिसी
त्यो चाहिँ उनले मलाई लाग्छ गल्ती गरे। उनले के गर्नु पर्थ्यो भने जति दिने भनेको छ त्यो दिने, तर त्योभन्दा उता चाहिँ एक पैसा पनि दिने छैन भनेर भनेको भए अनि त्यो चाहिँ अलिकति अर्थपूर्ण र सकारात्मक हुन्थ्यो। तर उनको इच्छा हो, उनको पैसा दिन मन लाग्यो दिन्छन्, दिन मन नलाग्यो रोक्छन् होइन। तर उनले चाहिँ एक किसिमले नेपाललाई भिखमङ्गा, उता चाहिँ यो किट कलेजले चाहिँ भिखमङ्गा भन्ने हामीलाई, तिमीहरूको देशको बजेटभन्दा हाम्रै कलेजको बजेट धेरै छ भनेर भन्ने, अनि यसरी चाहिँ सिङ्गो नेपाल सरकारकै तेजोवध गरेको हो नि त त्यो कलेजले, त्यहाँ एउटा दुईवटा व्यक्ति भन्ने छैन होइन।
होइन
अनि यता डोनाल्ड ट्रम्पले चाहिँ यो चाहिँ संसारमा भ्रष्टाचारीहरूको चाहिँ स्वर्ग जस्तो मुलुक कुनै छ भने त्यो नेपाल हो भनेर है।
भने यसले विश्व राजनीतिमा के असर पर्ला?
होइन, यसले चाहिँ के भने नेपाललाई विश्वमा नाङ्गो पारिदियो के डोनाल्ड ट्रम्पले, कट्टु समेत खोलिदियो हेर्नुहोस्। अनि अब हामीले नेपाली जनतालाई अब के जवाफ दिने भनेर चाहिँ दलहरूले बैठक गरेको त सुनेको छैन, तर उनीहरू त भन्लान् कि यो त नेपाललाई भनेको, हामी त नेपाली हौँ भनेर चाहिँ अब त्यो लाज पन्छाउन पनि सक्छन् उनीहरूले।
होइन, राजनीतिक सत्ताधारी दलहरूले त ट्विट गरेका छन् यस्तो यस्तो हो, उनले भने यस्तो छैन भनिरहेछन् नि, त्यो त लाज छोप्नलाई होला नि होइन?
लाज छोप्नलाई हो। किनभने अब यो त कस्तो हो भने आमा छोरीले भनेछ आमालाई, गाउँमा उसले सुनिछ, यद्यपि त्यो प्रथाको विरुद्धमा छौँ हामी, तर यो प्रचलित एउटा चाहिँ भनाइ के छ भने आमा आमा तपाईँलाई त सबैले बोक्सी भन्छन् भनेर छोरीले भनेछ। अनि आमाले चाहिँ भनेछ हुँदै छोरी जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तै डोनाल्ड ट्रम्पले नेपाली नेता जस्तो देखे त्यस्तै भनिदिए होइन।
कसरी थाहा पाए? डोनाल्ड ट्रम्प त अघिल्लो पटक पनि राष्ट्रपति भएका व्यक्ति हुन् नि, त्यसपछि बाइडेन आए होइन? बाइडेनले चाहिँ युएमसिसी युएसआइडी बन्द नगर्ने, खासमा अमेरिकाका लागि राष्ट्रियता नेताको रूपमा त बाइडेन भन्दा डोनाल्ड ट्रम्प हुन् भन्न मिल्छ?
मिल्छ, किनभने राष्ट्रवादी नारा लगाएरै, अमेरिका फर्स्ट भन्ने नारा लगाएरै जितेको हो नि त ट्रम्पले।
बाइडेनले किन गरेनन् त ट्रम्पले? तर बाइडेनले छ नि, बाइडेनले किन बन्द नगरेका होलान्?
होइन, नीति नै फरक भयो। डेमोक्रेटिक पार्टी र अथवा रिपब्लिक पार्टीको बिच उनीहरूको चाहिँ आर्थिक सिद्धान्त नै फरक छ धेरै होइन। त्यो चाहिँ अमेरिका फर्स्ट अथवा चाहिँ अमेरिकी नागरिकको हक हित बारेमा बढी सोच्नुपर्छ, गृह मामिला दह्रो हुनुपर्छ र हामी भित्र दह्रो भयो भने मात्रै बाहिर चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने मान्यता डोनाल्ड ट्रम्पको। अनि जो बाइडेनको चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ हाम्रो प्रभाव विस्तार गर्नुपर्छ, हाम्रो जनताको चाहिँ बजेट काटेर भए पनि बाहिर हामीले चाहिँ आफ्नो वर्चस्व कायम गर्नुपर्छ। जस्तो कि यहीँ हेरौँ न दुईवटा कुरा, दुईवटा व्यक्तिको एउटा घटना, के अरे यो चाहिँ युक्रेन, अब ठुलो प्रयास, धेरै हतियारहरू, राष्ट्रपति ट्रम्प निर्वाचित भए पनि केही समय चाहिँ उनीहरूको चाहिँ पार्टी के अरे बाइडेनले नै चलाउन पाउने हुनाले त्यस बिचमा उनले धेरै यताउति गरेका छन् कि युक्रेनको लागि, तर उनले ट्रम्पले चाहिँ आउने बित्तिकै अब बन्द गरिदियो होइन।
बाइडेनै थिए
किनभने अरू देशलाई पोस्नको निमित्त मेरा देशका नागरिकलाई म भोको किन राखौँ भन्ने देश सिद्धान्त चाहिँ ट्रम्पको हो। त्यो सिद्धान्तलाई चाहिँ एज अ नेपाली सिटिजन म चाहिँ समर्थन गर्छु।
सर। जस्तो कि यो युएसआइडीको हामीले कुरा गरिरहँदा युएसआइडीको पैसा सर उनले ठगी भने नि, तर नेपालमा त फेरि एउटा हिसाबले हेर्दाखेरि के छ भने गाउँ गाउँमा धारा पनि युएसआइडीको आधारमा पुगेको छ होइन? खाना कसरी, स्वास्थ्यको जुन छ नि, स्वास्थ्य शिक्षाको कुरा पनि युएसआइडीले सहयोग गरिरहेको छ नि त।
हजुर,
यो पोजिटिभ कुराहरू भइरहँदा उनले ठगी चाहिँ कसरी भन्न खोजे अथवा कसरी ठगिएकै थियो त, नेताहरूले पैसा खाएको थियो त?
होइन, पोजिटिभिटीभित्र चाहिँ नेगेटिभिटी खोज्नु पर्यो अहिले ट्रम्पले बोलेको सन्दर्भमा। अब हामी यसरी सोचौँ न, बाहिरबाट आएको पैसा सबै नेपालको हितमा खर्च हुन्छ, बाहिरबाट आएको पैसा नेपालको हितमा, नेपालको विकासमा खर्च भएको त छैन। अमेरिकाबाट 2-4 करोड अथवा चाहिँ 1-2 अरब रुपियाँ आयो भने त्यसको आधा पैसा त सल्लाहकार अनि अरू टेक्निकल सपोर्ट गर्नुपर्ने, सामग्री किन्नु पर्यो भने उनीहरूकै किन्नुपर्ने, उनीहरूले भनेको मान्छे राख्नुपर्ने, उनीहरूकै शैलीमा काम गर्नुपर्ने भनेर सम्पूर्ण कुरा आफ्नो मुठीमा लिएर चाहिँ त्यो बजेट सिद्ध्याउने प्रयास गर्छन् नि उनीहरू होइन। त्यसले गर्दाखेरि त त्यो ठगीमा त अमेरिकनहरू आफै संलग्न छन् नेपालमा।
अमेरिकीहरू नै संलग्न छन्,
उनीहरूले के बुझ्यो भने नेपालीलाई 2-4 पैसा खुवाइयो भने हामीले चाहिँ 2-4 हजार खान सक्छौँ भन्ने उनीहरूलाई त्यो थाहा भइसक्यो।
ट्रम्पले कारवाही गर्ला नि तिनलाई?
अब त्यो त नेपालीका कारणले ठगी भएको हो नि त।
सर जस्तो अब हामी अन्त्यमा छौँ होइन सर,
हजुर,
जस्तो हामी नेपालीहरू राष्ट्रियताको विषयमा कुरा गरिरहँदा अहिलेका सत्ताधारी दलहरूले देश एउटा हामी राष्ट्रवादी नेता अथवा प्रधानमन्त्री केपी शर्मा ओली नै आफूलाई राष्ट्रवादी नेता ठान्छन् होइन। त्यस पछाडि कङ्ग्रेस लगायत एमालेका मुख्य नेताहरूले चाहिँ हामी राष्ट्रको पक्षमा छौँ भन्छन्, तर चिनले नेपाललाई गन्दै नगन्ने होइन, भारतले ओली प्रधानमन्त्री भए पछाडि निम्तै नदिनु, अमेरिकाले ठगी भन्नु, विश्वविद्यालयले हेप्नु होइन, नेपालको आफ्नो स्तर चाहिँ कहाँसम्म खस्केको रहेछ सर?
अब म तपाईँलाई एउटा अलिक भल्गर टाइपको उदाहरण दिन्छु। एउटी तरुनी केटीले अब म्याक्सी लगाएको, हुरी आयो, हुरीले चाहिँ भुमरी टाइपको हुरी आएको हुनाले कपडा सबै माथि उठाइदियो भने उसको लाज देखियो नि। अब त्यस्तो भयो क्या अहिले।
नेपालको जस्तो स्तरीय त एउटा धोतीले राखेको थियो, अहिले उघारियो भन्नुभयो। नेताहरूले नैतिकताको आधारमा के भन्नुपर्छ, यस्तो बेला के गर्नुपर्छ त? राजीनामा दिनु पर्दैन अहिलेको सरकारले?
अनि त्यो त अघि यसको उत्तर तपाईँले अघि पनि दिइसक्नुभयो। उनीहरूले यो डोनाल्ड ट्रम्पले भने जस्तो भएको छैन। अब सबभन्दा हाँस उठ्दो कुरा चाहिँ के भने प्रदीप गेवालीको पनि त कमेन्ट आयो नि, होइन होइन, आफ्नै देश सम्हाल्नु भनेर।
ट्विटै गरेर भने नि
त्यो कसलाई धम्की दिएको प्रदीप गेवालीले?
धम्की दिनुले अर्थ के राख्छ?
के अर्थ छ त्यसको?
जो बाइडेनले के अरे ट्रम्पले हेर्छन् त, त्यो
होइन, ट्रम्पले त हेर्छन्, उनले चाहिँ उनलाई ब्रिफ गरिन्छ, उसले नेपालको बारेमा बोल्यो भने मैले बोलेकोमा नेपालमा केही टिप्पणी भयो भनेर सोध्दैन, त्यो अवश्य पनि सोध्छ, त्यो कुरा बाहिर पो आउँदैन त।
हेर्छन्, सोध्छ नि,
अनि कसलाई देखाउनुको निमित्त, के भन्नको निमित्त चाहिँ ट्रम्पको विरुद्धमा चाहिँ प्रदीप गेवालीले त्यो किसिमको चाहिँ लेखाइ बाहिर ल्याएको? त्यो त आफ्नो बारेमा उहाँको चाहिँ चस्मा उतारिदियो भनौँ न, आँखा कस्तो छ, अन्धो छ कि ठुलो परेको छ कि सानो छ कि होइन, त्यो के छ भन्ने कुरा त चस्माले छोपेपछि त कालो चस्मामा त देखिँदैन। कालो चस्मा खोलिदिएपछि त उसको हैसियत, उसको चाहिँ चरित्र अथवा उसको चाहिँ प्रवृत्ति सम्पूर्ण कुरा चाहिँ आँखाबाट पढ्न सकिने कुरा हुन्छ, त्यसरी देखियो। किनभने अहिले हामीले चाहिँ म त के भन्छु भने किट कलेज उडिसा र डोनाल्ड ट्रम्प यी दुवै क्षेत्रबाट नेपाली नेताहरूलाई, नेपाल सरकारलाई साँच्ची नै राम्रो मौका दिए, त्यसलाई इखमा इख राख्नु पर्यो डोनाल्ड ट्रम्पलाई पनि।
चेतावनी शिक्षा दिएका हुन्,
अब हेर्नुहोस् है, डोनाल्ड ट्रम्प किन सही छन् भने तपाईँलाई पनि प्रष्ट थाहा छ, ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्था छ होइन, त्यसले चाहिँ भ्रष्टाचार हुने मुलुकहरूको चाहिँ क्रम दिन्छ। नेपाल चाहिँ पुछारबाट चाहिँ 3-4 वटा देशभन्दा माथि मात्रै आउँछ है। अनि त्यसलाई चाहिँ वास्ता नगर्ने, त्यो प्रतिवेदन आयो के हुन्छ र भनेर चाहिँ हामी नेता छँदैछौँ, हामीसँग पैसा छँदैछ, अर्को पटक पनि चुनाव जितिहाल्छौँ, गर्नुपर्ने काम गरेकै छौँ।
गर्नुपर्ने काम गरेकै छौँ।
तर जब डोनाल्ड ट्रम्पले त्यही कुरा भन्यो तब यिनीहरूलाई अलिकति ठेस त लाग्यो अवश्य पनि, नत्र पनि केही पनि लेख्ने थिएनन्। तर यिनीहरूले फेरि लाज पचाएर केही पनि नगरिकन बिताउने सुरु कसे के, हेर अब हामी आगामी साल चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा हामी हाम्रो चाहिँ भ्रष्टाचारी हुने मुलुकहरू, भ्रष्टाचारी देशहरूको सूचीमा हामी चाहिँ धेरै तल, अर्थात् चाहिँ माथिल्लो श्रेणीमा भ्रष्टाचार नहुने मुलुकको सूचीमा हामी आउँछौँ भनेर पो कमिट गर्नुपर्ने तिन नेताहरूले।
हो
तर उनीहरू त यस्तो भएकै छैन भनेपछि त्यो त लाज पचाउने कुरा मात्रै भयो।
सर, हामी अन्त्यमा छौँ।
हजुर।
अब हामी केही देशको बारेमा कुरा गरौँ। जस्तो जनताले पनि देशमा केही नेपालमा बसेर केही गर्न सकिँदैन भन्छ, विदेश जान्छन् होइन, अनि त्यसको फाइदा उठाउँदै केही आफ्नो लागि अथवा केही नेताहरूले अथवा नयाँ पार्टीहरूले पनि आफूलाई पार्टी खोलेर सरकारमा जान खोज्छन् होइन, तर गर्दैनन् केही, तिनै व्यक्तिहरू पनि चोखा हुँदैनन्।
हजुर।
नेपालको सार्वजनिक ऋण दिन प्रतिदिन बढ्दैछ होइन, नेपाललाई हेर्ने नजर विश्वको दिन प्रतिदिन घट्दैछ।
हजुर।
यस्तो अवस्थामा कसले आएर नेपाल बनाइदिने? नेपाललाई जस्तो एउटा आफू राष्ट्रियता, नेपाल जस्तो एउटा जुन देशलाई विश्व सामु कसरी नेपाल हो है भनेर चिनाइदिने, जनताहरूको जुन छ नि निराशा कसरी चिर्ने, को आवश्यक छ सर?
अब कहिलेकाहीँ के हुन्छ भने मित्र, यो माछा चाहिँ तावामा तारिराखेको अनि अलिअलि सास रहेछ, अनि त्यो त्यहाँ तातोमा उफ्रिँदाखेरि उफ्रिँदा तल झऱ्यो, तल झर्दा भुइँमा झरेको भए त एउटा कुरा, त्यो फेरि आगोमा पऱ्यो। यो जति बेला यो उखान बनेको त्यो बेलामा चाहिँ चुलोमा दाउरा बालेर त्यहाँ तावा राखेर चाहिँ पकाइन्थ्यो कि, अब अहिले यस्तो ग्यास होइन। अनि अहिले जुन तपाईँले प्रश्न गर्नुभयो अत्यन्तै संवेदनशील, र म चाहिँ यसमा के भन्छु भने अहिले नेपालमा अथवा नेपालमा जुन किसिमको व्यथिति छ, अब नाङ्गा बादशाहहरू चारैतिर घुमिराखेका छन्, तर हामी नाङ्गा छौँ भन्ने कुरा उनीहरू स्वीकार्दैनन्। नेपालमा चाहिँ एकपटक रोमानियामा जस्तो लाग्छ मलाई, कुन देश हो, त्यहाँको मन्त्रीलाई चाहिँ समातेर त्यो ठुलो त्यो फोहोर फ्याँक्ने कन्टेनरमा हालेको देखिएको थियो।
खाल्डोमा
श्रीलङ्कामा के भयो त्यो पनि देख्यौँ हामीले, बङ्गलादेशमा के भयो त्यो पनि देख्यौँ हामीले, होइन? त्यस कारणले श्रीलङ्का वा बङ्गलादेशको तहको जनविद्रोह युवाहरूको हातबाट
नआउन्जेलसम्म।
नहुन्जेलसम्म यो चाहिँ पुराना दलका नेताहरू सुध्रेलान् भन्ने देखिएन क्या। पुरानो दलका केपी शर्मा ओली वा शेरबहादुर देउवाभन्दा पछिका ती सम्बन्धित पार्टीका चाहिँ मान्छे के अरे कार्यकर्ता अथवा चाहिँ नेताहरू, त्योभन्दा पनि तल्लो तहका अरू नेताहरू र त्योभन्दा तल्लो तहका विद्यार्थी नेताहरू सबैको के छ भने राजनीति गर्नु भनेको पैसा कमाउनु हो, राजनीति गर्नु भनेको मैले देश सेवा गर्नु भनेको चाहिँ कसैले पनि सोचेकै छैन। त्यस कारणले ठुलो क्रान्ति, ठुलो विद्रोह आवश्यक छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने यी मान्छेभन्दा पनि गलत मान्छे पनि आउन सक्छ। फेरि हेर्नुहोस्, हामीले चिनेनौँ भने केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले गरेनन्, यिनको विरुद्धमा हामी जानु पर्यो भनेर चाहिँ आन्दोलन भएर त्यो आन्दोलनले सफलता पायो भने त्यो नेतृत्व गर्ने व्यक्ति चाहिँ झन् खराब हुनसक्छ।
यसो गर्दा